सिम्पल तर मिठो फ्राइड राइस बनाएँ साथी आज चाहिँ मेरो स्टाइलमा। मलाई चाहिँ यो फ्राइड राइस खानको लागि चाहिँ रेस्टुरेन्ट गइरहनु पर्छ जस्तो लाग्दैन क्या साथीहरू। आफै मजाले बनाउन सकिन्छ घरमै, छिटो पनि, मिठो पनि, हेल्दी पनि हुने नि त। त्यही भएर म चाहिँ घरमै बनाउँछु यसरी कहिलेकाहीँ। घरमा जे जे भेजेसहरू छ सबै काटेर राखेको छु मैले चाहिँ। यहाँ प्याज भयो, लसुन, आलु, धनियाँ, टमाटर, बन्दा अनि गाजर अनि एउटा खोर्सानी पनि काटेर राखेको छु है मैले। अनि मैले आलु फ्राई गरेँ, आलुलाई चाहिँ निकालिसकेँ। अनि त्यसपछि फेरि त्यही तेलमा मैले जिरा फुराएँ। जिरा फुराएपछि प्याज पनि हालेँ, त्यसैमा सँगै फ्राई हुनको लागि भनेर लसुन पनि हालेँ। अनि एकछिन फ्राई गरेँ। अनि एकछिन फ्राई भएपछि चाहिँ मैले के अरे टमाटर हालेँ। टमाटरलाई नि एकछिन चलाइ चलाइ पकाउँछु। अनि मैले त्यसमा हाल्छु गाजर अनि के भन्छ यसलाई, बन्दा पनि हाल्छु। यो बन्दा र गाजर चाहिँ धेरै बेर पाक्नु पर्दैन, किनभने काँचै खान पनि मिल्छ नि त, त्यही भएर। अनि त्यसपछि मैले एउटा डल्ले काटेर राखेको थिएँ, त्यो डल्ले पनि हाल्छु। पिरो पिरो भएपछि मिठो हुन्छ नि त। अनि त्यसपछि मैले खानालाई रेडी बनाएर राखेको थिएँ, खाना पनि हालेँ। अनि त अलिअलि चलाएपछि मैले स्वादअनुसार नुन हालेँ। अनि स्वादअनुसार नुन हालेपछि म हाल्छु सोया सस। सोया सस चाहिँ म धेरै राख्दिनँ, थोरै मात्र राखेर अनि मजाले चलाउँछु यसलाई। एकछिन चाहिँ मजाले चलाउँछु। अनि यो चाहिँ तरकारी पकाउन अल्छी लागेको बेला चाहिँ यसरी बनाएर खाँदा एकदम मिठो हुन्छ है साथीहरू, छिटो पनि हुन्छ। अनि एकछिन मजाले चलाउने। अनि यसमा मैले अघि न मजाले फ्राई गरेर राखेको थिएँ आलु, त्यो पनि हालेँ। अनि मैले अन्डालाई पनि अम्लेट बनाएर राखेको थिएँ, त्यो पनि हालेँ। अन्डालाई चाहिँ म मसिनो भन्दा नि म यसरी पिस पिस बनाएर राखेको नै खानु मन लाग्छ, त्यही भएर मैले हालेँ सबै। त्यसपछि धनियाँ काटेर राखेको थिएँ मैले, त्यो पनि हालेँ। यसमा चाहिँ अब के भन्छ मटर, हरियो मटर र प्याजको पत्ता भएको भए एकदम राम्रो हुन्थ्यो, तर मसँग चाहिँ थिएन। अनि जे जे थियो त्यही त्यहीलाई मैले लगाएर चाहिँ यसरी रेडी बनाएँ मेरो फ्राइड राइस गाइज। भुटेको भात एकदमै मिठो भएको थियो। म चाहिँ यसरी बनाउँछु कहिलेकाहीँ। तपाईँहरू कसरी बनाउनुहुन्छ? Thank you, bye.